दुईटी आमाले एउटा बच्चा जन्माउन सक्दैन,
राजनीतिक अधिकार चाहियो भन्नै मिल्दैन, त्यसो भए भन्न नि मिल्दैन, दिन नि मिल्दैन।
भन्नै मिल्दैन र दुईटा आमाको एउटा छोरा हुँदैन, मैले भनिसकेँ त।
वंशजको नागरिकता हामीलाई दिनु पर्यो, हामीले फलानु देशको पनि लिएको छौँ, नेपालको पनि वंशजको नागरिकता लिनु पर्यो, हामी त यहीँ जन्म्या हो नि भन्ने कुरा उहाँहरूको छ।
हो,
यहाँका चिप्रा नपुस्दैखेरि अनि त्यसपछि आएर यो देशलाई गाली गर्ने, फेसबुकमा तथा नाम लेख्ने अधिकार तिमीहरूलाई छैन भनेर यो त अलिकति तुच्छ कुरा भयो नि त। यसरी भन्न मिल्छ सर?
होइन होइन, राजनीतिक अधिकार लिएर एउटा अस्ट्रेलियामा बस्ने यहाँ चुनाव जित्ने, अर्को अमेरिकामा बस्ने डलर खस्यो भने त जतिको तति भोट हालिहाल्छन्, अर्को अमेरिकामा बस्ने अनि अर्को बेलायतमा बस्ने, नेपालका मान्य उहाँ बस्ने र उतै राज्य चलाउने, देश कहाँ रहन्छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तिमी कुनै हालतले खलल पुर्याउन पाउँदैनौ। ऋषि सुनकले भारतको नागरिकता मागे के गर्नुहुन्छ?
त्यस्तै त हो कुरा त।
हो कि ऋषि सुनक भारतीय हो कि होइन?
यसो उसो एनआरएनए भन्नेले एउटा विश्व सम्मेलन गर्यो, त्यहाँभित्रको गाई जात्रा आफ्नो ठाउँमा छ, त्यो सबै देखिहाल्यो। नेपाली जाति जहाँ जाँदाखेरि पनि त्यो स्वभाव र व्यवहार छोड्दो रहन्छ भन्ने कुरा उनीहरूले नेपाल नै फर्केर प्रमाणित गरे। त्यो सन्दर्भ एउटा छ। सँगै त्यहाँ अर्को एउटा विषयले चर्चा अहिले पायो। अहिले चाहिँ राजनीतिक अधिकार बाहेकको आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकारहरू सबै दिएर गैर आवासीय नेपालीलाई पनि नागरिकता अहिलेको ऐनले ल्यायो, नागरिकता पाउन थाले। अब हामीलाई त्यतिले पुग्दैन, राजनीतिक अधिकार पनि चाहिन्छ, नत्र तिमीहरूलाई फाँसी दिन्छौँ भनेर त्यहाँ व्यक्त भयो केही कुरा। र त्यस पछाडि एकजना नेत्री रामकुमारी झाँक्री नाम लिएर कुरा गरौँ, उहाँले जे प्रतिक्रिया दिनुभयो त्यसले एउटा सामाजिक बहस सिर्जना गरेको छ। यसमा तपाईँको भन्नु के छ?
फेरि पनि हामी भन्यौँ राज्य सत्ता भनेको, हुन त एक थरी साथीहरूले मलाई कहिलेकाहीँ भन्नुहुन्छ यो भाषा प्रयोग नगर्नुहोस् न भनेर, तर प्रयोग नगरी सुखै छैन। वीर भोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने, र राज्य सत्ता भनेको यो भोट हालेर चुनाव जितेर चुनाव हारेर राज्य सत्ता प्राप्त हुँदैन। राज्य सत्ता भनेको युद्धद्वारा हासिल हुन्छ। त्यसकारण सधैँ म भन्छु, सरकार, सत्ता र सम्प्रभुता, यो तीनवटा कुरा बुझ्न म निवेदन गर्छु। यो गणतन्त्र अन्तर्गत हामी सरकार अथवा पञ्चायत अन्तर्गत पनि कैयौँ सरकार बनाइयो होला, 47को संविधान अन्तर्गत सरकार परिवर्तन भइरहन्छ। अनि सत्ता चाहिँ कहिले कहिले परिवर्तन हुन्छ। जस्तो पञ्चायत, एउटा पञ्चायती राज सत्ता गयो, त्यसै गरेर 47को संवैधानिक राज संस्था आदि इत्यादि त्यो सत्ता गयो। तर सम्प्रभुता चाहिँ समाप्त भयो भने फर्किँदैन। यसै कारणले राजनीतिक अधिकार भनेको त्यो राष्ट्रको सम्प्रभु सत्ता हो, त्यो
Supreme power,
sovereign power, त्यसलाई सुप्रिम भन्न पाउनुहुन्न तपाईँ, sovereign power.
sovereign power,
र यो सभरेनलाई कुनै त्यस्तै अर्थ जनाउने समअर्थी अथवा द्वयअर्थी अर्थले पुरा हुँदैन। सम्प्रभुता, सम्पूर्ण प्रभुता शक्ति, राज्य शक्ति, दैवी शक्ति, ईश्वरीय शक्ति मसँग छ भने हो। नेपालको सम्प्रभुता अन्तर्गतै ईश्वरीय शक्ति पनि छ। पशुपतिनाथ मन्दिर भन्नुहोस् अथवा हाम्रो चाहिँ लुम्बिनी भन्नुहोस्। यसकारण सम्प्रभुताको तुलना अर्को कुनै शक्तिसँग हुँदैन, हुनै सक्दैन हो।
अर्को शब्दसँग यसको पर्यायवाची शब्दै छैन, सबैभन्दा उच्चतम त्यो कुरा त्यही भयो, सम्प्रभु।
यस कारणले गर्दाखेरि अनि तपाईँ जसरी सम्प्रभु हुनुहुन्छ, एउटा मानिस दुईटा सम्प्रभु हुन सक्दैन। चाहे तपाईँ नेपाल बस्नुहोस्, अमेरिका बस्नुहोस्, भारत, संसारको जुनसुकै उसमा बस्नुहोस्, किनभने दुईटी आमाले एउटा बच्चा जन्माउन सक्दैन। सम्प्रभु सम्पूर्ण हो त्यो। यसकारण
बरु एउटा आमाले दुईटा बच्चा जन्माइदिन्छ एकैचोटि, होइन त?
जुम्ल्या होला,
तर दुईटा आमाले एउटा बच्चा जन्माउन सक्दैन।
किनभने यो पनि आमा सम्प्रभु, त्यो पनि आमा सम्प्रभु, त्यो दुईटा आमाले एउटा बच्चा कसरी पाउँछन् भन्नुहोस् त?
यसलाई हामीले देशसँग हेर्दा देश त एउटा हुन्छ, नागरिक एउटा देशको हुन्छ, अनि त्यो नागरिक भए बापत उसले त्यो सम्प्रभुताको अभ्यास गर्छ, सार्वभौम सत्ताको अभ्यास गर्छ निर्वाचनका माध्यमबाट, होइन?
हो। तर तपाईँलाई त अहिलेको वर्तमान राज्य प्रणालीले, यसको पक्ष विपक्षमा अब म जे छु मेरो ठाउँमा छ, अहिलेको राज्य प्रणालीले त तपाईँलाई त्यति धेरै आदर गरेको छ। तपाईँ एउटी आमाको छोरा, म एउटी आमाको छोरा हुँदाहुँदै पनि आखिर आमाकै छोरा हुँ यार, हामी बस्न त सँगै सक्छौँ भनेर तपाईँलाई आदर गरेको छ। अहिलेको संवैधानिक यो व्यवस्थाले तपाईँलाई राजनीतिक अधिकार बाहेक, तपाईँलाई सरकारी अधिकार, सरकारी सेवामा प्रवेशको अधिकार बाहेक के कुरा गर्नलाई रोकेको छ? अनि मैले त यो
होइन, उहाँहरूको कुरा त वंशजको नागरिकता हामीलाई दिनु पर्यो, हामीले फलानु देशको पनि लिएको छौँ, नेपालको पनि वंशजको नागरिकता लिनु पर्यो, हामी त यहीँ जन्म्या हो नि भन्ने कुरा उहाँहरूको छ।
हो
यो कुरा तर्कसँग छ, काहीँ कतै सङ्गति मिल्छ कि मिल्दैन?
त
तपाईँ कानुन बुझेको, नागरिकताको विषय बुझेको भएर तपाईँबाट अलिक क्लियर आउँछ भन्ने मेरो अपेक्षा है सर।
एकैछिन, होइन होइन, तपाईँ वंशजकै भएर तपाईँलाई गैर आवासीय नेपाली भनेको, नभए तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँ नेपाली त हो नि। तपाईँ कस्तो कुरा बुझ्नुहुन्न भने यस्तो संसार घुम्नु भएको छ, 87-88 देशमा हाम्रो एनआरएनए छ भन्नुहुन्छ, तपाईँ वंशज नभएको भए नेपाली कसरी हुनुभयो? गजब कुरा गर्छ नि एनआरएन।
होइन, उनीहरूले नेपालको नागरिकता त्यागे, फलानु देशमा गए समथिङ, अब अमेरिकाको लिए, बेलायतको लिए, कहाँको लिए, कहाँको लिए, क्यानाडाको लिए, त्यो पनि छ गोजीमा, त्यो उनीहरू उहाँको उतैको सम्प्रभुको अभ्यास गर्छन्। अनि यहाँ त हामी हिजो जन्मेका थियौँ, 15-20 वर्ष 30 वर्ष यहाँ बस्यौँ, सबै चिजहरू गऱ्यौँ, यहाँको गुम्यो, त्यो पनि चाहियो भन्ने तर्क हो कि उनीहरूको।
हो, त्यसैले
यहाँ चुनाव हुँदा यहाँ आएर भोट हाल्नु पर्यो, बेलायतमा हुँदा बेलायतमा गएर भोट हाल्न पाउनु पर्यो, हामी नेपाली जन्मेको कारणले हाम्रो हो भन्ने उनीहरूको तर्क छ।
यो
मिल्छ कि मिल्दैन यो कुरा?
होइन, यो होइन होइन, यो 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 मिल्न सक्ने भूतो न भविष्यति हुने कुरै छैन।
यसलाई अलिकति क्लियर गरिदिनु सर प्लिज।
त्यसैले अघि मैले भने दुईटा आमाको एउटा छोरा हुँदैन, एक। र तपाईँलाई अहिले हामीले अथवा नेपालले, नेपालको संविधानले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र किन दिइराखेको छ भने तपाईँ यो देशको वंशज हुनुहुन्थ्यो अथवा तपाईँ वंशजै हो, तर अहिले तपाईँ त्यहाँ बस्नु भएको छ। यसैले गर्दाखेरि तपाईँले राजनीतिक अधिकारभन्दा बाहेक सम्पूर्ण, एकछिनलाई मान्नुहोस्, उहाँहरूले भनेकै कुरालाई मानिदिउँ। उदाहरणको लागि अब यो नाम शेष गले धेरै आइराखेको हुन्छ। शेष गले र म काठमाडौँको क्षेत्र नम्बर 1बाट चुनाव लड्यौँ, उनी अस्ट्रेलिया बस्छन्, मैले यहाँ 600 भोट पाएँ, शेष गलेले 400 पाए। तर अस्ट्रेलियामा पनि भोट हाल्न त पाइयो, अनि अस्ट्रेलियाकाले अरू 300ले उसलाई भोट दिए, 700 भयो। मेरो त अस्ट्रेलियामा कोही छैन नि, म यहाँ 600 नेपालीको भोट पाएर पनि म हारेँ। अब त्यो मान्यको सचिवालय कहाँ हुन्छ? अस्ट्रेलियामा हुन्छ कि काठमाडौँमा हुन्छ?
अनि फेरि त उनी त अस्ट्रेलियाको नागरिक हुन्, उनले नेपालको नागरिकतै त्यागिसके नि त।
यसै होइन, यसै कारण मैले भन्दैछु, तपाईँले अहिले जुन प्रकारको दाबी गरिराख्नु भएको छ त्यो अवस्था भयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ मन्त्री हुनुभयो ल, तपाईँले भने जस्तो राजनीतिक अधिकार पाएपछि त मन्त्री हुन त रोक्ने कुरा भएन। तपाईँ मन्त्री हुनुभयो, तपाईँ सिंहदरबार बस्नुहुन्छ कि अस्ट्रेलिया बस्नुहुन्छ? त्यहाँको धन सम्पत्ति दौलत के गर्नुहुन्छ? र फेरि अर्को कुरा, जसरी हामीले तपाईँहरूलाई हाम्रो नेपाली नागरिक अथवा गैर आवासीय नेपाली नागरिक भनेर राजनीतिक प्रशासनिक भन्दा बाहेक अरू सम्पूर्ण अधिकार दिएका छौँ, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यो देशबाट त्यो अधिकार लिनुहोस् त, त्यो लिएर यहाँ लगानी गर्नुहोस् त। तपाईँलाई वंशज चाहियो होइन, त्यो गर्नुहोस् न यहाँ। अनि यहाँ सम्पूर्ण कुरा यो भएन त्यो भएन भनेर देशलाई निन्दा गरेर तपाईँ छोडेर हिँड्ने, देश कङ्गाल भयो भन्ने, अनि त्यहाँबाट देशको यो बुरिहाल्छ भन्ने, अनि देशलाई देशको आर्थिक हित उन्नति समुन्नति गर्नका लागि तपाईँलाई राज्यले सम्मान गर्यो भनेदेखि होइन मलाई त राजनीतिक अधिकारै चाहियो, मलाई त यो के अरे बालकृष्ण खाँडै हुनु पर्यो भन्ने तपाईँ
होइन, उनीहरूलाई यो देशको माया छ नि त। नेपालमा उनीहरू बस्न सकेनन्, बाध्यता थियो, यसो थियो उसो थियो, अर्को देशमा गए, नागरिकता लिए, उता सेटल भएर बसेका छन्।
यो यो यो
तर जन्म थलो हो यो, थात थलो भन्छ यसलाई, थात थलोको माया भन्ने त हुन्छ नि त।
होइन
सालनाल यहीँ भूमिमा गाडिएको छ भने चाहिँ उनीहरूलाई नेपाली माया छ नि त, नेपाली माटोको।
होइन होइन, यो
यहाँ आएर उनीहरू योगदान गर्न चाहन्छन्। अनि उनीहरूलाई यसरी हामीले यो ढङ्गले टिप्पणी गर्ने त उनीहरूको भावनामा चोट पुग्छ नि सर, यस्तो कुरा गऱ्यो भने।
तपाईँलाई योगदान गर्नु थियो भनेदेखि तपाईँले अस्ट्रेलियाको नागरिकता किन लिएको त? तपाईँले नेपाललाई योगदान गर्न अस्ट्रेलियाको नागरिकता लिएको, नेपाललाई योगदान गर्न भारतको अमेरिकाको नागरिकता लिएको
होइन, मन दुख्छ नि सर, उनीहरूको यस्तो कुरा गर्दा मन दुख्छ क्या।
हो?
उनीहरूले बिर्सिन सक्थे नि त, सम्झिराखेका छन्।
यो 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 तपाईँले होइन, तपाईँले
उनीहरूले रेमिटेन्स पठाइराखेका छन्, देश उनीहरूले पठाएको पैसाबाट चलिराखेको छ, यहाँ केही गरौँ अनि यसरी उनीहरूलाई हामीले चाहिँ अब यो दृष्टिकोण राख्न मिल्छ त?
होइन, तपाईँ एकछिन, तपाईँले यो देश रक्षाका लागि तपाईँको चाहिँ योगदान के रह्यो? देश गरिब भयो, देशको सीमा मिचियो, अथवा देशको शस्त्र बल, सैन्य बल, अथवा देशको राज्य प्रणाली, यो घुस, भ्रष्टाचार, व्याभिचार, यी सम्पूर्ण कुरालाई रोकथाम गर्नमा तपाईँको चाहिँ योगदान के रह्यो? रेमिटेन्स पठाउनु भयो। तपाईँले पठाएको रेमिटेन्स खाएर म भ्रष्टाचार गरेर सबभन्दा कम्युनिस्ट मान्छे सबैभन्दा करोडपति भएको छु, त्यसलाई नियन्त्रण गर्न तपाईँको चाहिँ के योगदान रह्यो? तपाईँले चाहिँ के गर्नुभयो?
अनि मिल्दैन नि त, यस्तो कुरा गरेर मिल्दैन। राजनीतिक अधिकार चाहियो भन्नै मिल्दैन, त्यसो भए भन्न नि मिल्दैन, दिन नि मिल्दैन।
भन्नै मिल्दैन र दुईटा आमाको एउटा छोरा हुँदैन, मैले भनिसकेँ तपाईँलाई।
त्यसो रामकुमारी झाँक्रीले बोलेको कुरा ठिकै रहेछ होइन, उनले त्यहीँ झाँको झारिन्,
होइन, उहाँले के बोल्नुभयो, उहाँले के बोल्नु भएन, आफ्नो कन्टेन्ट होला। फेरि माधव नेपाल प्रवृत्तिहरू पनि फेरि त्यहाँ जोडिने आफ्ना ठाउँमा होलान्। तर प्रश्न के हो भनेदेखि एउटा व्यक्ति दुईटा सम्प्रभु देशको मालिक चाहिँ हुन सक्दैन।
उस्तै कुरा आयो नि त। विष्णु भट्टराई र रामकुमारी झाँक्रीको कुरा एउटै आयो क्या यहाँनिर अहिले आएर।
अब त्यो आम संसारले आफूले मूल्याङ्कन गर्ला, जनताले मूल्याङ्कन गर्ला, तर एउटा मानिस दुईटा सम्प्रभु सत्ताको मालिक हुन चाहिँ असम्भव हुन सक्दैन।
तिमीले हाम्रो विरोध गर्न पाउँदैनौ, नेपाल किन बन्यो भने तिमीहरूको चिन्ताको कुरा होइन, हामी यहाँ छौँ, हामी रगत पसिना बगाएर हाम्रो चिन्ता हो। त्यो विदेशमा बस्ने आँखाका चिप्रा नपुस्दैखेरि अनि त्यसपछि आएर यो देशलाई गाली गर्ने, फेसबुकमा तथा नाम लेख्ने अधिकार तिमीहरूलाई छैन भनेर यो त अलिकति तुच्छ कुरा भयो नि त। यसरी भन्न मिल्छ सर?
होइन होइन, शब्दको लागि अब आमा भनिदिएको भए हुन्थ्यो, बुवाको श्रीमती भन्यो होला। त त्यत्र पढे लेखेका जानेका मान्छेले आरएनवाला संसार देखेकाले त्यति बुझ्नु नि भइगयो नि।
कसरी भन्यो के भन्यो, शब्दका कुरा के होला, तर भावनामा फेरि त्यो कुरामा असहमति हुन पनि ठाउँ छैन, त्यो ठिकै हो फेरि होइन सर?
त्यसैले अब मेरो श्रीमती भन्नुको अर्थ साटो सासूको छोरी भनिदिने नै हो, के फरक पर्छ?
तर उनीहरूको त्यो भावनालाई चाहिँ हामीले पुरै अनदेखा गर्न मिल्छ त?
होइन,
त्यसलाई सम्बोधन गर्न पर्ला नि त कुनै न कुनै कोणबाट।
उनीहरूको भावनालाई त सम्मान गरेर तपाईँले यति गर्नुभयो। तपाईँले चाहिँ नेपालको यो सम्पूर्ण जे जर्जर अवस्था परिस्थिति, राज्य प्रणालीदेखि लिएर हरेक कुरा जे जे छन्, त्यो प्रणाली, प्रवृत्ति, पात्र, चरित्र, त्यो पात्र प्रवृत्तिलाई सुधार्न चाहिँ तपाईँले के काम गर्नुभयो? तपाईँलाई अहिले थपक्कै राजनीतिक अधिकार चाहियो। यो असम्भव संसारमा कहीँ हुने कुरा होइन। होइन भनेदेखि एउटा यो राजनीतिक अधिकार लिएर एउटा अस्ट्रेलियामा बस्ने यहाँ चुनाव जित्ने, अर्को अमेरिकामा बस्ने डलर खस्यो भने त जतिको तति भोट हालिहाल्छन्, अर्को अमेरिकामा बस्ने, अनि अर्को बेलायतमा बस्ने, नेपालका मान्य उहाँ बस्ने र उतै राज्य चलाउने, देश कहाँ रहन्छ? यसै कारणले गर्दा नेपालको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तिमी कुनै हालतले खलल पुर्याउन पाउँदैनौ।
त्यसो भए त्यही उनीहरूको भावनालाई सम्मान गर्दै आर्थिक र अरू सामाजिक सांस्कृतिक अधिकार दियो होइन।
उनीहरूको भावनालाई होइन, तिमी नेपालमा जन्मेको नेपाली नागरिक, तिम्रो मातृभूमि हो, तिम्रो जन्मथलो हो, तिम्रो कर्मथलो जो। तर के हो भनेदेखि एकछिनलाई मान्नुहोस् न, जस्तो कोही केटी मान्छेसँग बिहा गर्यो भने आजकल त केटी मान्छेहरूले बाउकै थर पनि राख्न पाउँछन् बिहा गरेपछि पनि। तर के हो भने बिहा गरेर घरमा आएपछि मसँग बिहा गरेको कुनै केटी मान्छे भट्टराई हुनुभयो, त्यो पौडेलको छोरी रहेछ भने पौडेल भट्टराई पनि त लेख्छन् नि। तर के भने उसले जन्माएको छोरो चाहिँ पौडेल हुँदैन नि, भट्टराई हुन्छ फेरि। कुरा त्यसो हो कि
फेरि धेरै देशको माया लाग्यो भए एउटा राम्रो अप्सन पनि रहेछ, उताको त्याग्ने यता पुनर्प्राप्ति 24 घन्टामा हुन्छ क्या र
होइन? उताको
भने यहीँ राजनीति गर्छु म, राजनीतिक अधिकार चाहियो भने त्यो अप्सन पनि हामीसँग खुल्ला छ नि त। उताको त्याग्ने बित्तिकै त हामीले दिन्छौँ नि फेरि होइन, संविधानमा छ त्यो व्यवस्था।
यो किनभने संसारमा कुनै पनि मानिस स्टेटलेस त हुँदैन। तपाईँ गैर आवासीय नेपाली पो त, तपाईँ गैर नेपाली होइन नि, गैर आवासीय नबस्ने मात्रै भनेको के त उहीँ बस्नुहुन्छ, उहीँ गर्नुहोस्,
वहीँ बस्नुहुन्छ, वहीँको लिनुभयो, वहीँ इन्जोय गर्नुहोस्। त्यहाँ बस्न मन लागेन, मलाई राजनीतिक अधिकार चाहियो, ओहो यस्तो चिज म कहाँ गुमाउँछु र भन्ने हो भने त्यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, त्यो छोड्नुहोस्, यहाँ आउनुहोस्, राजनीतिक अधिकारको इन्जोय गर्नुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, तर त्यहाँको पनि लिन्छु यहाँको पनि लिन्छु भन्ने कुरा चाहिँ असम्भव।
आउनुहोस् आउनुहोस्, खुला छ, खुला छ। असम्भव असम्भव असम्भव।
यति कुरा उहाँले बुझिदिनु पर्ने है। अन्तर्राष्ट्रिय स्तरको ग्लोबल लाइफमा उहाँहरू बसिरहनु भएको छ नि, यति सानो कुरा बुझ्नु भएन उहाँहरूले।
भनेपछि होइन,
ग्लोबल स्ट्यान्डर्डमा हुनुहुन्छ नि उहाँहरू त।
भनेपछि उहाँहरू कति प्रवृत्त भावनाको मान्छे हुनुहुँदो रहेछ, यति बुझ्दैनन्। युरोप अमेरिका बस्नेलाई यति कुरा थाहा छैन, बेलायत बस्नेलाई यति थाहा छैन। त्यसो भने त ऋषि सुनकले भारतको नागरिकता किन, राजनीतिक अधिकार किन नपाउने? ती बेलायत बस्नेलाई भन्नु नि। अझ रामकुमारी श्यामकुमारीले के भने थाहा छैन मलाई, ऋषि सुनकले भारतको नागरिकता मागे के गर्नुहुन्छ?
त्यस्तै त हो कुरा त, यसो उसो
हो कि ऋषि सुनक भारतीय हो कि होइन?
भारतीय मूलका भन्नु पर्यो कि।
अनि त्यसैले गर्दाखेरि मैले भनिगएँ, एउटा व्यक्ति दुईटा सम्प्रभु सत्ताको मालिक हुन सक्छ।
तर उनीहरू टेक्निकल्ली मात्र त्यो देशको भयो कि खासमा त्यो मनदेखि त नेपाली नै रहेछन् नि। त्यो यहाँ आएर देखाएको बेहोराले पनि थाहा भयो नि त। चुनावको बेलाको गाई जात्रा एउटाले मानेको छैन, अर्काले अर्को घोषणा गरेर हिँडिसक्यो, धाँधली भन्छ। यो त नेपाली विशेषता हो नि फेरि, यो त नजाँदो रहेछ है।
अब
नागरिकता छोड्दैमा यो चिज यतै छुटेर त जाँदो रहेछ नि त।
होइन होइन होइन, चरित्र बदल्न सकिँदैन। यो त अहिले नीति सिद्धान्त ऐन कानुनका कुरा न हामीले गरेका हौँ। चरित्र त तपाईँको जे हो जहाँ गए पनि त्यही चरित्र हो नि।